साथीहरू, सम्पूर्ण साथीहरूलाई नमस्कार छ। मेरो युट्युब च्यानल ऋषिराज केसी युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई यात्रा गर्दा नेपाल प्रहरीबाट हिंसा सम्बन्धी एउटा सानो चेतनामूलक भनाइ राख्दै हुनुहुन्छ। यो केही समयपछि तपाईहरूले नेपाल प्रहरीबाट यो महिला हिंसा, पुरुष हिंसा, जुनसुकै भए पनि एउटा हिंसा सम्बन्धी गोष्ठी अभियान एउटा सार्वजनिक गाडीमा सुनाउँदै हुनुहुन्छ। अबको प्रस्तुति नेपाल प्रहरीबाट।
बाहेक मान्छेले गलत मनसायले चाहिँ छुन खोज्छ, त्यो व्यक्तिमाथि चाहिँ अपशब्द प्रयोग गर्छ, गाली गलौज गर्छ है, अलिकति घृणाको व्यवहार देखाउँछ, त्यो चाहिँ दुर्व्यवहार हो। त्यस्तो दुर्व्यवहार चाहिँ कसैले पनि सहने होइन, कसैले पनि यात्रा क्रममा दुर्व्यवहार नसहनुहोस् है, किनकि आज त्यो व्यक्तिले दुर्व्यवहार गर्यो सह्यो भने भोलिको दिनमा त्यो व्यक्तिले अर्को व्यक्तिलाई शिकार बनाउँछ क्या। त्यो व्यक्तिले दुर्व्यवहार गर्ने बित्तिकै तपाईँहरूले सकेसम्म पहिला चाहिँ हाम्रो गुरुहरूलाई, सामान्य चाहिँ गुरुहरूलाई भन्नुहोस्, गुरुबाट गुरु चालकबाट भन्नुहोस्, उहाँहरू समस्या समाधान भएन भने यात्रा क्रममा तपाईँहरू के हुन्छ, विभिन्न ठाउँमा पुलिस स्टेसन हुन्छ, त्यहाँ गएर चाहिँ खबर गर्नु। त्यस्तालाई कानुनी दायरामा लिएपछि उसले कानुनी एउटा सजाय पाएपछि अरू पनि तर्सिन्छन्, अरूले गर्दैनन्। के हुने भनेपछि अर्को दिनमा अरू महिला चाहिँ दुर्व्यवहार चाहिँ हुनबाट बच्नुहुन्छ। त्यस कारणले गर्दा दुर्व्यवहार कसैले पनि नसहनु है, यात्रा क्रममा हुने दुर्व्यवहार चाहिँ कसैले पनि नसहनुहोस् है। सहेपछि भोलि बिहान अरूलाई शिकार बनाउँछ, अरूले दुःख पाउँछन्। त्यस कारणले गर्दा सबैले चाहिँ यो कुरा बुझ्नु होला। यात्रा क्रममा यो महिलाले पनि बुझ्न जरुरी छ, पुरुषले पनि बुझ्न जरुरी छ है। ल हजुरहरूको यात्रा सकुशल रहोस्। धन्यवाद।
हस्, धन्यवाद सर।